आज चाहिँ हामी हाइकिङ हिँडेको जामा चोकतिर। हामी चाहिँ रेडी भइसक्यौँ। अहिले चाहिँ 11 बजिसक्यो। अब चाहिँ हामी निस्किन्छौँ। Guys, हाम्रो पार्टनर चाहिँ पाँचजनाको ग्रुप छौँ हामी चाहिँ। एकजना चाहिँ यहाँ पछि छ। अब गाडी चढेर भेटौँ ल।
सबैजनाले हाम्रो यात्रा चाहिँ सफल रहोस्, मजाले हिँड्न सकौँ।
ल, हामी चाहिँ यहाँ ब्यारेकदेखि निस्किसक्यौँ साथी हो। अब बिस्तारै बिस्तारै कता कता के के जान्छ दिनभरिको भ्लग। Stay tuned. यी हाम्रो नक्कली साथीहरू चाहिँ नक्कलिँदै हिँड्दैछन् अघि अघि। अहिले हामी वन पोस्टनिर छौँ। लुती लुतीहरू छन् हाम्रो साथीहरू। हामी चाहिँ लम्बा छोटा चाहिँ एक ग्रुप छौँ यहाँ। पछाडि ऊ देख्नुभयो हरकत साथी हो। मान्छे भुँडी भयो भने हरकत चाहिँ यस्तै छ। ल है साथी, हामी चाहिँ यहाँबाट सामाकोचीको लागि र सामान माछापोखरीको लागि गाडी चढ्दैछौँ। चलो चलो चलो। पछि छ र नाना। प्रत्यक्ष प्रसारणमा जोडिसकेको छौँ। यहाँ एउटा कौला भेटिनु भएको छ बाटोमा। उहाँले मेरो बाइक ड्यामेज गरिदिइसक्नु भएको छ। यिनै हुन्, यिनै हुन् भेलु बाजेको नाति। अहिले यहाँ समाकोसीमा चाहिँ हामी ठ्याक्क माछापोखरी आइसक्यौँ साथी हो। माछापोखरीदेखि अब आर्मी ब्यारेकसम्म पुग्नुपर्छ। यहाँ चाहिँ साथीहरू चाहिँ पठाउलाई बार्गेनिङ गर्दैछन्। जे जस्तो भए पनि भिडियो चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। हामीले पठाउ नभए पनि हामी 10 मिनट पैदल यात्रा। यहाँ चाहिँ सय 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 चेल चल्दैछ। हाम्रै 80 होइन मिल्न। अहिले चाहिँ हामी आर्मी ब्यारेकको तल्लोपट्टि आइसकेको छौँ। हामी चाहिँ गोरादी फलफुल किनमेल हुँदैछ।
यो हेर नि, यो ठिक छ। किन धेरै ठुलो लाने हो र?
फलफुल लिइसक्यौँ हामीले। फलफुल लिइसकेर हामी चाहिँ फेरि उकालो हिँड्दैछौँ। झिङ्गा होइन।
उसलाई देऊ पानीको बोतल, म बोक्छु त्यो।
हिँड्दैछौँ, हिँड्दैछौँ। म्यामहरूसँग हिँड्दैछौँ हामी चाहिँ।
We are going to
अझै नै आइपुगेको छैनौँ हामी। हामी त यहाँ कता कता हिँड्दैछौँ, हिँड्दैछौँ, टक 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 हिँड्दैछौँ। यहाँ हाम्रो साथीहरू यहाँ कलाले भरिपूर्ण छन्। र उहाँ कलाकार, गायककार, चर्ती कला होइन। आफ्नो आफ्नो ब्यागमा हामीले खानेकुरा माथिको लागि हालिसकेको छौँ। ए, यहाँ हाइकिङ जाने टोली कति छन्। हाम्रो साथीहरू चाहिँ पछि पछि हिँड्दैछन्। लाग पारेर म चाहिँ अलिकति छिटो हिँडेको। लाग पारेर म त यहाँ रनिङ गर्दै हिँडेको। अर्को
यो गनाएर अलिकति छिटो हिँडेको।
अलिकति अलिकति यो खै के गनायो गनायो जङ्गलमा।
खोइ यो हाम्रो ऊ त सफा छ, तर पनि यहाँ के गनाइरहेछ, पानी कुहिएको।
पानी कुहिएको। ल साथी, फाइनली हामी चाहिँ यतिखेर आर्मी ब्यारेकनिर आइपुगेछौँ। यहाँ चाहिँ
आर्मी ब्यारेकमा चाहिँ अब हामी यहाँ चाहिँ टिकट काट्छौँ। हामी यहाँदेखि चाहिँ नि अब हाम्रो हाइक सुरु हुन्छ है।
टिकट लिनुपर्छ अरे।
100 per ticket.
Per ticket only. Video पनि बनाउनु मिल्छ कि मिल्दैन त्यो त थाहै छैन।
गाइस, हामीले चाहिँ हाम्रो सामानको डिटेल भरिसक्यौँ। अब चाहिँ टिकट काउन्टरनिर पे गर्नु जानुपर्ने हुन्छ।
टिकट के अरे, हाम्रो साथीको टिकट काट्नुमा मेहनत हेर्नु, यति धेरै लाइनमा बसिरहेको छ।
सानो आँखा हेर्दै उता। के गर्नु त, अब लाइन बस्नै पर्यो। फाइनली हामी चाहिँ टिकट सिकट काटेर चेकिङ, दरो चेकिङ भयो हाम्रो चाहिँ।
देखाउ न यहाँ।
हाम्रो सामानै निकालियो।
तपाईँहरू यहाँ अब फोन राखिदिनेछ यहाँ।
एटिएम आफ्नो
जे भए पनि आधार कार्ड बोकेर
एउटा न एउटा चिज बोकेर आउनु होला। अनि चक्कु सक्कु होइन, बुफर सुफर नल्याउनु होला है। अब चाहिँ हाम्रो सुरु हुन्छ।
उनीहरूले त कस्तो नसुने जस्तो गर्छ तपाईँ।
यस्तो यस्तो चाहिँ not allowed here. यात्राको क्रममा हामी चाहिँ यहाँ धेरै साथीहरू भेट भइसकेको छ। यहाँ चाहिँ न्युरो नै रहेछ हौ, न्युरो।
निग्रो होइन है?
हो हो।
ए हो रहेछ।
ए ओ न्यु हो, यो न्युरो हो। हिँड्नु त भाइ, हिँड्ने हो हामी त।
थाइ दुखो।
त्यो भनेर चाहिँ नआउँदा हुन्छ यो।
म हिँड्न सक्दिनँ, मलाई थाइ दुख्यो।
सुई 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 डल्लो पऱ्यो। पर स्वाङ।
भाइको बाइक लिएर आउनु
सिकार यहाँ सिकार। फर्स्टमा जानु पऱ्यो म चाहिँ। टपमा गएर भिडियो खिच्छु। मैले छोडिदिएँ साथीहरूलाई, ढिलो हिँड्नु थाल्यो। अब थोरै थोरै भ्लगिङ गर्दै माथिसम्म पुग्छु। टन्नै छ आज छुट्टीको दिन। तल तल देखिन्छ हाम्रो साथीहरू यहाँ बेलुकाको। अरू त सबै। जामाचो 4 किलोमिटर घना जङ्गल छ। एकछिन साथीहरूलाई वेटिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ 4 किलोमिटर बाँकी छ अझै। जामाचोक फेपा र फुपू। आऊ आऊ जामाचोक आऊ, मुटु फुलाउँदै आऊ। मान्छे मरिसक्यो अरे पछाडि, मर्नु हुँदैन। सिँढी सिँढी सिँढी, यति धेरै सिँढी छ माथिसम्म। अनि फुलिन्न त फोक्सो।
आफूले नि एक दिन चाहिँ पसिना बगाउनु पर्ने हुन्छ भ्यू हेर्नुको लागि। यतिको म्याराथन दिनुपर्ने हुन्छ।
फर्स्ट। आया, मेरो डल्लो पऱ्यो।
अहिले चाहिँ हामीले थकाइ मार्दैछौँ यहाँ चाहिँ एकछिन। पसिनाहरू टल्किरहेको छ उहाँहरूको। जाम त, जाम जाम साथी हो, उकालो चढौँ। माझी खाली त हिँड्नु छैन, ब्याग बोकेर कसरी हिँड्छ हौ माझी? यहाँ चाहिँ कल्पनाको भुपो मायाले यहाँ पानको पात बनाएर छ। खासमा यस्तो चाहिँ नबनाउनु पर्ने हो। रुखलाई ए हामी चल्दिने हो जता पायो त्यतै। थकाइले गीत चाहिँ नि गाउँदैछन् गाइजहरूले। यो त खतरा देखेँ त। जमजमै जमजम। यात्रा सङ्घर्ष हो, डिसी हेर्नुलाई कहाँ सजिलो छ हौ, हिँड्दै हुन्छ। सर्टकट जाने, जुत्ता चिप्लिने छ भने त नगए नि हुन्छ।
गाइजहरू के अरे प्लेयरहरू थाकेर, ट्रेल रनरहरू थाकेर सर्टकट लिउँ भन्दैछ। सर्टकट यता उता देखाउ त, उता हिँड्नु।
सिँढीवाला नहिँड्ने रे।
मेरो यहाँ थाइ जाम भएको छ कि।
म त यस्तैमा हिँडेको मान्छे, मलाई त केही फरकै पर्ने, दिनभरि हिँड भने नि हिँड्छु म त। उकाली जाउला, ओह्राली जाउला,
देखेँ मैले।
उकाली जाँदा भेटेँ एउटी सुन्दरी।
दरीलाई चुन चाइला दाई, आहा दाई। त्यहाँबाट त
उकालीमा पनि
मोटर जाँदो रहेछ।
ड्राइभर दाइलाई छ साना माया, जाउँ हिँड रेलैमा।
यो चाहिँ धेरै समाति समाति चिप्लो भइसकेको छ यो रुख चाहिँ। नलटौँ है नलटौँ, इज्जत जान्छ भनेको आफ्नै यत्रो गिरी भएको जुत्ता लगाएर नि लड्काउनु त बिजेर भयो। अन्त तिल तिल घाम लाग्दैछ त हौ, रातो माटो लगाइहाल्नु नि घाममा। खै सुब्बा, एकछिन वेट वेट, सुब्बाको सङ्घर्ष हार्छ हार्छस्।
आयो कति हाँस्नु।
ओइ बल गरे माझी।
माथि चढ भने त हामी सबलाई
हात्ती लड्यो भने त यहाँ फेरि सानो टिप्पर त काचा कुचुकै हुन्छ। कोहीलाई के को परुवा, कोहीलाई के को जुत्ता मैला हुन्छ भन्ने। हैट हैट।
चिप्लो माटो ए लड्दै र पर्दै ए आएको हामी। बिचरा।
माथि तिमीले ह्याङ्की ल्याएको छ होइन?
हामी चाहिँ तल्लोदेखि रातो माटो चिप्लो बाटो लर्किँदै लर्किँदै हे आएको हामी हे जामाचो हेर्न।
अप्ठ्यारो भएन।
पानी परेर सबै हिलो न्याचक मुचुक छ।
वान इयर्स गेम फिनिस होला नि फेरि।
ओइ झन्डै। मर्नु छैन।
हातमा पुग्नु न कि यस्तो भाइ, हामी हिँड्ने बेला कहिले हातमा पुग्नु।
रमाइलो भइरहेछ। उहु। उहाँको बेहाल भइसकेको छ लगभग। आवाज आवाज यो घाम लगाएर यो किरा झन् झन् साह्रै पो कराउन थाल्यो त। अहिले चाहिँ हाम्रो उकालो सकेर अब चाहिँ सेकेन्ड इन्ट्री गराउँदैछ साथीहरूले। इन्ट्री गराएर चाहिँ यहाँ अगाडि छोडेँ हामी। अब चाहिँ उकालो सकिसक्यो जस्तो छ। आज छुट्टीको दिन भएर है कति धेरै मान्छेहरू आएको छन् यहाँ। यो के अरे यो टेन्टेने, हाम्रो त्यो टेन्टेने भन्छ, यहाँ चाहिँ के भन्छ यो कति कराएको यो घाम लागेपछि झन् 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 आवाजभन्दा धेरै यो ट्याट्यारे कराइरहेको छ यहाँ। अझै 4 किलोमिटर हो पुग्नुपर्ने, हामी आधा चाहिँ हिँडिसक्यो होला अब हामी चाहिँ। त्योपछि चाहिँ साथीहरू पछाडि छन्, म चाहिँ भिडियो खिच्दैछु अगाडि अगाडि। कति धेरै छ अहिले। लास्टको डेस्टिनेसन चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँहरूले। नक्कलीहरू चाहिँ आफ्नो आफ्नो मोबाइल हेर्दै गएर टिकटक बनाउँदै भिडियो बनाउँदैछन्। यहाँ फेरि मायालुहरूले यस लभ एन्ड लभ लभ एन्ड कसको हो यो, कसको? यति त ब्रेकअप नै भइसक्यो होला, होइन भने त हस्बेन्ड वाइफ होला। सोचोस् भएपछि रमाइलो भइरहेछ। हो नि र माया मनको तीर्थ मनमै रह्यो नि। उकालो त कति हो कति हो, यो ट्यार ट्यारेले डिस्टर्ब गरिरहेछ हामीलाई यहाँ। उकालो हिँड्दा हिँड्दा खै आउन नि आउन, खालि सिटी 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 मात्रै आएको छ। हिँडेछौँ हिँडेछौँ। के हो जामाचो 3 किलो। आज पनि 3 किलोमिटर बाँकी छ। ठ्याक्कै यो ढुङ्गा त के हो, ढाँट जस्तो सेप छ।
भाइहरू पनि फेरि नयाँ नयाँ गएर आउने।
त्यत्रो हिँडेर नै खै अझै नि 3 किलोमिटर बाँकी छ भन्दै पो देखाउँछ त। कति चाहिँ हिँड्नुपर्ने छ। पोच पोच जाँदैछ साथीहरू पनि। साथीहरूलाई फेरि नि छोडिदिए आएको छु। माथि यहाँ नेटवर्क नि टिप्नु रहेछ। ब्याट्री नि फर्किँदैछ। कता हो भने चाहिँ चिन्ता लिनु पर्ने आवश्यक छैन। यहाँबाट चाहिँ अलिअलि हो कि हो कि जस्तो स्टार्टिङ पोइन्ट सुरु हुँदैछ। जङ्गलै जङ्गल मात्रै देखिरहेछ। जे हनुमान ज्ञानगुण सागर नि देखियो त हौ। झम्टिनु रहेछ नि यहाँ। छर्ती कला होइन, अहिले चाहिँ हामी
हामी चाहिँ अहिले रेड बुल एक्सट्रिम खान आँटेको छौँ। ल चस गाइस।
चस। ए मान्छेहरू चाहिँ यहाँ सर्प सर्प देखेर त्यही हेर्दै। ए हामी चाहिँ अझै 2 घन्टा हिँड्नु बाँकी नै छ साथीहरू। हामी चाहिँ अलिअलि डिजल हाल्नुपर्ने हुन्छ। के नखाने चाहिँ हो पक्कै, त्यही नै कति धेर छ। अझै हामी आइपुगेको छौँ। कस्तो दामी देखिरहेछ। जाने। के गर्न क्या?
फोन नखेल, अहिले त कलेक्ट गर्नुपर्छ नि फेरि। म जरिवाना तिराउँछु। जसले जसले सामान भेट्दैन त्यसले आफै तिर्छ जरिवाना। भिडियो बनाइदिनु न लिनु। हेर्नु न, कस्तो भिडियो बनाउनु यस्तो मान्छे अघि त्यस्तो ठाउँमा चाहिँ होइन अहिले।
माझी चर्तीकला नदेखा, छिटो हिँड। खालि लतरेछ लतरेछ, उहीलाई चाहिँ भिडियो चाहियो। चर्तीकला मात्रै देखाउने। त्यहाँ त्यहाँ चरी फरर।
अब जान्छु बनाइ तिमीलाई लान्छु
गाउँमा चाहिँ यति उकालो धेरै हिँड्नु पर्यो भनेर तनाव, काठमाडौँ चाहिँ उकालो खोज्दै यहाँ छुट्टीको दिन चाहिँ उकालो खोज्दै हिँड्दै रहेछ म। गाउँमा चाहिँ धेर। अझै कति टाइम लाग्यो। लागेछ। यस्ता यस्ता जङ्गल त कति हिँड्ने कति हिँड्ने हो, तर आएकै छैन। सर्टकट जस्तो। आसिका तामाङ यहाँ मुन्ने ठाउँ भाइ।
एक दुई एक दुई एक दुई एक दुई एक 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 दुई टोली।
बायाँ गोडा टेक्ने, एक एक घुँडा टेक।
एक भन्दा बायाँ गोडा टेक।
पोतो।
स्लिम भइसक्यो।
बदतमिज दिल, बदतमिज दिल, बदतमिज दिल, मानेन मानेन।
बाटो बनाइदेऊ केपी ओली भाइ, उकालो म हिँड्नु सकिनँ। ला हुस्सु लाग्यो, अब त भ्यू पनि देखिन्न।
ब्रोइलर, कोइलर, गिरिराज लोकल।
म चाहिँ लोकल।
तिमी पिट्छौ लोकल।
मिक्स हो, मिक्स।
सौभाग्यवश भनौँ कि विवश, हाम्रो भाग्य नभएर हेर्नु, मौसममा एक्कासी परिवर्तन आएको छ। पानी पर्नु होला, सायद पर्छ होला। यस्तो अब हामीले त्यहाँ गएर देखाउने भ्यू चाहिँ अलि नराम्रो होला। सेट, यहाँ क्यामेराभन्दा रियलमा भरि कुहिरो लगाइसक्यो। तल जुन हेर्नुपर्ने भ्यू चाहिँ देखिन्न होला जस्तो लागिसक्यो। फाइनली हामी चाहिँ माथि डाँडानिर आइपुगिसकेको छौँ। हामी चाहिँ टावर चढ्दैछौँ। बाटो त ओइ, यस्तो बहुत गिलास र कर गर्दै आँगै सिरिङ बनाइदियो। फर्किनु न, यहाँ जानु त दिनु।
जानुको हाइटदेखि डर लाग्छ अनि गइहाल्यो।
ला, काठमाडौँको भ्यू त पुरै ढाक्थ्यो।
यता उता बस।
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पँधेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? माथिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर शान्त विशाल, गण्डकी कोशी कर्णाली मेची र महाकाली।